बिहिबार काठमाडौँ महानगरपालिकाको नगरसभाको नवौं अधिवेशनमा उपप्रमुख हरिप्रभा खड्कीले आर्थिक वर्ष 2078-79 का लागि अनुमानित आयव्ययको विवरणसहित बजेट कार्यक्रम प्रस्तुत गर्नुभएको हो। आगामी आर्थिक वर्षमा कोभिड-19 महामारीले निम्त्याएको जटिल परिस्थितिलाई सम्बोधन गर्दै करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 देखिको सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवानामा छुट गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै 2078-79 को सम्पत्ति करमा 80% छुट दिने, 2078 पुस मसान्तसम्म सम्पत्ति कर चुक्ता गरेमा 10% थप छुट दिने प्रस्ताव महानगरले गरेको छ। बजेटमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 75 करोड 77 लाख, आर्थिक विकास क्षेत्रतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तरसम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 15 करोड प्रस्ताव गरिएको छ।
प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनका लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरिएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2078 रहेको छ। 2. यो ऐन 2078 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घर र जग्गामा सम्पत्ति कर लगाई असुल कर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार, घरको बनोटको आधारमा ह्रास बत्ती अनुसूची 3 अनुसार, जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ।
बजेटमा कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, भौतिक पूर्वाधार विकास, फोहोर मैला व्यवस्थापन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, भाषा, संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धन जस्ता विषयलाई प्राथमिकतामा राखिएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा महानगरवासीका लागि नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रममा 50% बीमा शुल्क बेहोर्न बजेट विनियोजन गरेको छ। यसैगरी ज्येष्ठ नागरिक विशिष्टीकृत सेवा सहितको महानगर विशेष अस्पताल सञ्चालन गर्न पनि बजेट विनियोजन गरेको छ। मेयर उज्यालो कार्यक्रम कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, प्रत्येक वडामा कम्तीमा एउटा सार्वजनिक शौचालय, प्रत्येक वडामा एउटा नमुना विद्यालय, प्रत्येक वडामा न्यूनतम एउटा पार्क, ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य लगायतका सेवा सुविधाहरूलाई पनि बजेटमा समावेश गरिएको छ। त्यस्तै महानगरपालिकाले ज्येष्ठ नागरिक मिलन केन्द्र, मेलमिलापबाट स्थानीय विवाद समाधानलाई प्राथमिकता, अपाङ्गता भएका महानगरवासीहरूका लागि सहयोग, मानव अधिकार प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, आधारभूत सहरी भौतिक पूर्वाधार, संस्कृति तथा सम्पदा संरक्षण, स्थानीय भाषाको संरक्षण र प्रवर्धन, उद्यमशीलता प्रवर्धन, विद्युतीय शासनको प्रवर्धन, युवासँग मेयर, पौरखी मेला, खेलकुदको विकास, जीवन निर्वाहका लागि पारिश्रमिक लगायतका कार्यक्रमका लागि पनि बजेट विनियोजन गरेको छ।
कोभिड-19 महामारीले निम्त्याएको जटिल परिस्थितिको सम्बोधन, महानगरवासीको विकासप्रतिको चाहना, गत वर्ष गरिएको सेवाग्राही संरक्षणमा महानगरवासीबाट प्राप्त सुझावहरू, विगतमा बजेट कार्यान्वयनमा देखिएका समस्याको सम्बोधन, 2078 असार 6 गते पारित काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम, नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले तोकिएका जिम्मेवारीहरू, 15औं योजनामा समावेश भएका सहरी विकास एवं अन्य विषयगत क्षेत्रमा नीति, रणनीति र कार्यनीतिहरू, नेपाल सरकारको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम र बागमती प्रदेश सरकारका नीतिहरूमा समेत मध्यनजर गरी आगामी आर्थिक वर्ष 78-79 को बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ।
त्यस्तै महानगरले घर धनीले बुझाउनु पर्ने वार्षिक बहाल कर रकमको 10% वा 25,000 रुपियाँ मध्ये जुन रकम कम हुन्छ सो रकम छुट दिने प्रस्ताव बजेटमा गरेको छ। महानगरपालिका नगरसभामा पेश गरेको विधेयकमा ब्युटी पार्लर र सैलुन व्यवसायमा पनि व्यवसाय कर नलिने घोषणा गरेको छ। होटल, रेस्टुरेन्ट, पसल जस्ता व्यवसायहरूले आफ्नो प्रायोजनका लागि बनाएका शौचालयमा सर्वसाधारणका लागि समेत निशुल्क सेवा उपलब्ध गराइमा व्यवसाय करमा 50% छुट दिने पनि घोषणा गरेको छ।